I am very excited. म धेरै उत्साहित पनि भएँ, नर्भस पनि भएँ, किनभने यो मेरो लागि फर्स्ट टाइम थियो। त्यही हो।
सो तपाईँले सोचेको प्लेयरहरू पाउनु भयो कि भएन?
मैले सोचेको प्लेयर पाइनँ। आज चाहिँ म एकदमै अनलकी नै भएँ, तर पनि जुन प्लेयर पाएको छु त्यसमा हामी बेस्ट दिने कोसिस गर्छौँ।
सो कोकिला दिदी, अब चाहिँ हामीले कुन पोजिसनमा चाहिँ ग्याप फुलफिल गर्नुपर्छ जस्तो लाग्छ?
अहिले होइन, हाम्रो आउटसाइड र अपोजिट चाहिँ फुलफिल गर्नु छ, त्यसमा हामी फुलफिल हुन्छ।
सो पछिल्ला वर्षहरूमा चाहिँ फुटबलको एक्सनहरू भयो होइन, त्यसपछि क्रिकेटहरूको पनि हुन थाल्यो होइन, एज अ भलिबल एसोसिएट होइन, मतलब कस्तो फिल भइरहेछ अहिले?
यो प्रतियोगिता हुनु चाहिँ खुसीको कुरा हो, किनभने सबै भलिबल खेल प्रेमीहरूको लागि चाहिँ एउटा एकदमै खुसीको कुरा हो। त्यसमा म पनि खुसी छु।
सो मधेसले चाहिँ अघिल्लो संस्करण चाहिँ एज एक्सपेक्टेसन गर्न सकेको थिएन होइन, योपालि चाहिँ के छ, चुनौती महसुस गर्नु भएको छ?
एकदमै चुनौती छ। लास्ट इयर चाहिँ म पनि थिएन, यो प्रतियोगिताको बारेमा खासै त्यति जानकारी पनि भएन, तर यो वर्ष चाहिँ म चाहिँ आफू एज अ प्रशिक्षकको रूपमा काम गर्ने अवसर पाएको छु। मधेस युनाइटेडलाई पनि धेरै धन्यवाद दिन्छु, किनभने एकजना महिलालाई उहाँहरूले विश्वास गरेर चाहिँ मलाई टिममा राख्नुभएको छ। उहाँहरूको विश्वासलाई म भरपुर चाहिँ पुरा गर्ने कोसिस गर्छु। जुन मैले पाएको प्लेयरहरू छ त्यसैलाई बेस्ट ट्रेनिङ दिएर चाहिँ उहाँहरूको आशा हुन्छ त्यसलाई पुरा गर्ने लक्ष्य लिएको छु।